www.laligurans.com।
फरक व्यक्ति फरक विषय, कार्यक्रम सबैसँग सबै कुरा मात्र अनलाइन टेलिभिजन लालीगुराँस.com मा।
कपाल काटे जुङ्गा नि मिलाए, कपाल काटे जुङ्गा नि मिलाए, हेर्छौ भनी नयाँ कोट सिलाए ढडिया थापेको। गालो मार भन्छ मान्नु पर्यो हैन, कहिले किस खा गालोतिर भन्नुपर्छ, खानै पर्यो, त्यो समस्या छ। तान भन्छ तान्नु पर्यो, उचाल्नु पर्यो। डेटिङ त्यही नै हो नि, कहीँ बसेर कफी खा हुन्छ त्यही नै होइन, नर्मल डेटिङ पनि त्यही होइन। जन्म मृत्यु र विवाह भनेको त्यो माथिबाटै पहिल्यै रेडी भएर आउँछ जस्तो लाग्छ मलाई। किन कति मान्छेहरू मर्न चाहेर सुसाइड गर्दाखेरि मर्न सकिरहेको हुँदैन होइन, कतिलाई मार्न चाहेर मर्न सकिरहेको हुँदैन होइन, कति जन्माउन नखोज्दा मान्छे जन्मिरहेको हुन्छन्। र विवाह पनि त्यस्तै हुन्छ, कतिको बिहा भएर क्यान्सल भएको हुन्छ, कतिको अपरझट भइरहेको हुन्छ होइन। त्यो हिसाबले यो जुर्नुपर्छ जस्तो लाग्छ। मेरो पनि लेख्या होला, कुनै दिन होला। दाइको बेमा निम्तो छ सानी, तिमलाई पनि जन्ती नै लैजानी पञ्चे बाजा घुन्न। त्यसरी पर्पज भनेर पर्पज चाहिँ राखिन्न, जिस्कियो नि अरू नै चल्छ, सबै साथीहरू हुनुहुन्छ, त्यो हिसाबले पर्पज चाहिँ राख्नुपर्ने छैन। कोही बिहे भएका हुनुहुन्छ, कोही एकदम असल साथीहरू हुनुहुन्छ, अब कसलाई पर्पज राख्नु? अब नयाँ आउनुभयो भने त्यस्तो भेटिए चाहिँ राख्नु पर्ला नि, त्यसलाई गोप्य राख्दै राम्रो होला धेरै कुरा होइन।
गोप्य राख्दै राम्रो भनेपछि केही छ यहाँ।
होइन, हाम्रो समाज यतिसम्म खुलिसकेको छैन कि सबै कुरा फ्लास गर्न मिलोस् होइन, त्यो हिसाबले कुनै कुरा गोप्य राखौँ होला। अझ तपाईँ एकचोटि युट्युबमा गीत हालिदिनुहोस् सर, त्यहीँबाट सबैले तान्नुहुन्छ, त्यहीँबाट बजाइदिनुहुन्छ, एउटा धेरै खर्च पनि छैन। एकचोटि बजाउने बित्तिकै तपाईँको एक हप्तामा गीत जताकतै पुगिसकेको हुन्छ, श्रोतासँग पनि पुगिसकेको हुन्छ। त्यो हिसाबले चाहिँ राम्रो छ। हाम्रो आर्थिक रिटर्नको हिसाबले चाहिँ अहिले अलि यो हुन्छ नि सबभन्दा अनिकालो। यदि मलाई छोडेर गए, छोडेर गए, बाँच्दिन म तिम्रो नै नभए रुन्छ यो मन, नाइ सानो नाइ सानो छोड्छु नभन। त्यति बुढो देख्छ र दारी यो चिसोले गर्दा पालेको यो हुन्छ नि, फाल्न अल्छी लागेर जाडोमा।
फरक व्यक्ति फरक विषय, कार्यक्रम सबैसँग सबै कुरा मात्र अनलाइन टेलिभिजन लालीगुराँस.com मा।
तपाईको मनोरञ्जनको साथी लालीगुराँस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। हामी अनलाइन टेलिभिजन लालीगुराँस टिभी मार्फत सबैसँग सबै कुराको यो कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि विशेष गरी मनोरञ्जनलाई अलिकति हामीले बढी नै तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ यो टेलिभिजन मार्फत, र तपाईँले www.laligurans.com मार्फत पनि तपाईँले हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ हामीलाई। र आज पनि एकजना यस्तो कलाकारसँग कुराकानी गर्दैछौँ जो नेपाली साङ्गीतिक क्षेत्रमा अभिनयको पाटोबाट अत्यन्तै चर्चामा हुनुहुन्छ, जसले धेरै गीत सङ्गीतहरू लगभग 300 भन्दा बढी गीत सङ्गीतहरूमा अभिनय गर्नुभएको छ। विशेष गरी स्लो गीतमा उहाँलाई अत्यन्तै रुचाइएको छ। तपाईँले उहाँको हरेक गीतहरू मन पराउनु भएको छ र पछिल्लो पटक आमा दुई अत्यन्तै चर्चामा पनि थियो, उहाँले अभिनय गर्नुभएको भने, र उहाँ आफैले पछिल्लो पटक गीत गाउन पनि थाल्नु भएको छ र केही गीतहरू मै झिल्के उहाँले गीत गाइसक्नु भएको छ र सँगै पछिल्लो पटक पञ्चे बाजा घन्न यो गीत अहिले चर्चामा पनि छ। तपाईँले अत्यन्तै रुचाएको गीत पनि हो, जो आज हाम्रो माझमा हुनुहुन्छ बहुचर्चित मोडल तथा गायक महेन्द्र गौतम। भयो दाइलाई स्वागत छ लालीगुराँस टिभीमा।
धन्यवाद भाइ। अनि लालीगुराँस अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, मलाई चिन्ने नचिन्ने सबैलाई मेरो नमस्कार।
के छ दाइ, कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त ठिकै छु, पहिला पहिला 3-4 वर्ष अगाडि जस्तो व्यस्त त छैन अहिले। अब त्यस्तै सबै आफै गर्ने चलन आएको छ, भिडियो म्युजिक भिडियोहरू पनि। व्यस्त नै छु अहिले, आफ्नै गीत पनि निकालिरहेको छु, त्यसकै प्रमोसनमा अरू भिडियोहरू पनि गरिरहेको छु।
भन्नाले के पहिले जस्तो बजार नभएर हो कि के हो? खासमा त झन् डिजिटल मार्केट बढिसकेपछि त कलाकारहरू अझ व्यस्त हुनुपर्ने होइन र?
बजार त धेरै बढेको हो नि अहिले। बजार बढेको भन्दा पनि प्रचार प्रसार त तपाईँको स्वर्णकालै हो, यो स्वर्णिम कालै भन्नुपर्छ। किनभने प्रचार प्रसारको हिसाबले पहिला जस्तो तपाईँको आजभन्दा 5-7 वर्ष अगाडि एउटा प्रत्येक एफएममा सिडी बोकेर जानु पर्थ्यो होइन, प्रत्येक एफएममा बाहिर भ्याली बाहिर प्रत्येक ठाउँमा जानु पर्थ्यो। अहिले तपाईँ एकचोटि युट्युबमा गीत हालिदिनुहोस् सर, त्यहीँबाट सबैले तान्नुहुन्छ, त्यहीँबाट बजाइदिनुहुन्छ, एउटा धेरै खर्च पनि छैन। एकचोटि बजाउने बित्तिकै तपाईँको एक हप्तामा गीत जताकतै पुगिसकेको हुन्छ, श्रोतासँग पनि पुगिसकेको हुन्छ। त्यो हिसाबले चाहिँ राम्रो छ। हाम्रो आर्थिक रिटर्नको हिसाबले चाहिँ अहिले अलि यो हुन्छ नि सबभन्दा अनिकालो।
किनभने अहिले चाहिँ रिटर्न छैन, पैसा रिटर्न नहुनाले अहिले धेरै जसो एल्बम गर्नेहरू साथीहरू पनि अरू कोही अब लगानीकर्ता खोजेर आउनुहुन्छ, अन्त आफै लगानी गरेपछि किन अरूलाई फेरि अझै लगानी बढाउनुपर्छ, हामीलाई खेलेपछि पैसा तिर्नुपर्छ भनेर कोही आफै पनि गर्नुहुन्छ, कोही गायक आफै गर्नुहुन्छ होइन, कोही कम्पनीको गर्नुहुन्छ। त्यो हिसाबले गर्दा त्यो बाँडिएको छ। गीत जति धेरै निस्क्यो धेरै बाँडिनु पर्दाखेरि अलिक कमै परेको हो।
दाइको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ गुल्मी जिल्ला अर्खले गाविसमा भएको हो। अहिले चाहिँ रेसुङ्गा नगरपालिका, रेसुङ्गामा 4, हजुर 4।
रेसुङ्गा। विवाह गरिसक्नुभयो कि कुमारै हो?
विवाह गरेको छैन, अब गर्नु पर्ला नि, आउँदैछ समय। किन त्यति बुढो देख्छ र दारी यो चिसोले गर्दा पालेको यो हुन्छ नि, फाल्न अल्छी लागेर जाडोमा।
भनेपछि यो दारी मात्रै आएर भन्दा पनि अलि उमेर पनि गएको जस्तो लाग्यो।
होइन, दारी अलिक ठुलो देखेर अलिक बुढो देख्नुभयो कि भन्ने लागेर मलाई त्यो हिसाबले सोध्नुभयो कि भनेर। मेरो हुँदैछ बिहा, वर्षै भन्नुपर्ने हो।
कति वर्ष हुनुभयो र?
अब 30 कट्या छैन भनेपछि कति भयो, अब त्यो हिसाबले
ए 30 29 भयो क्या
त्यस्तै त्यस्तै भयो होला।
भनेपछि उमेर त भइसकेछ।
कोही छ भने भन्दा हुन्छ, सोचौँला नि बरु।
अब हेर्दै हुनुहुन्छ भने अब तपाईँलाई केही न केही त आउला नि, प्रपोज आउला नि त दाइलाई।
यहाँ त टेलिभिजन पनि हेर्दै हुनुहुन्छ होला। मलाई योग्य सम्झिनुहुन्छ भने सम्झँदा हुन्छ।
दाइले त्यो प्रपोज चाहिँ कतिको राख्नु भएको छ मोडलहरूलाई, आफूसँग खेल्ने मोडलहरूलाई?
होइन, अब यस्तो हुन्छ नि, हामी हरेक दिन नयाँ मान्छेसँग काम गर्नुपर्छ। जस्तो कोही मोडल नयाँ हुन्छ, कहिले गायक गायिका नयाँ हुनुहुन्छ, कहिले क्यामराम्यान अर्कै परिदिनुहुन्छ, कहिले टेक्निसियन अर्कै पर्छ। त्यो हामी त्यो हँसी मजाक चाहिँ गर्नुपर्छ। किन प्रत्येक दिन नयाँ टिमसँग काम गर्नुपर्ने हुनाले त्यसरी पर्पज भनेर पर्पज चाहिँ राखिन्न, जिस्कियो नि अरू नै चल्छ, सबै साथीहरू हुनुहुन्छ। त्यो हिसाबले त्यो पर्पज चाहिँ राख्नुपर्ने छैन। कोही बिहे भएका हुनुहुन्छ, कोही एकदम असल साथीहरू हुनुहुन्छ, अब कसलाई पर्पज राख्नु? अब नयाँ आउनुभयो भने त्यस्तो भेटिए चाहिँ राख्नु पर्ला नि।
भनेपछि अहिलेसम्म प्रपोज भएको छैन।
छैन छैन।
यस्तो सेक्सहरूमा कतिको इन्ट्रेस्ट छ दाइलाई?
सेक्समा अब इन्ट्रेस्ट त हरेक प्राणीलाई हुन्छ नि होइन। अब त्यसमा प्राणीमा पनि अब हामी पनि झन् विवेकशील प्राणीमा पर्छौँ त हामी त। सेक्स त बायोलोजिकल निड हो, त्यो सबैलाई आवश्यक पर्ने कुरा हो।
त्यतातिर पर्नु भएको छ कि छैन?
हजुर फेरि
अहिलेसम्म कुमारै हो कि
त्यसलाई गोप्य राख्दै राम्रो होला धेरै कुरा होइन।
गोप्य राख्दै राम्रो? भनेपछि केही छ यहाँ,
होइन, हाम्रो समाज यतिसम्म खुलिसकेको छैन कि सबै कुरा फ्लास गर्न मिलेको छैन, त्यो हिसाबले कुनै कुरा गोप्य राखौँ होला, गोप्य राख्दै राम्रो होला।
भनेपछि त्यसलाई गोप्य राख होइन। अब भइगयो, त्यतातिर नजाउँ दाइ होइन। अब विवाहकै कुरा गरिरहँदाखेरि पञ्चेबाजा गीत आइरहँदाखेरि मैले यो कुरा जोड्न चाहेँ होइन।
हजुर पञ्चवाले भन्न हजुर।
अब आफूले चाहिँ पञ्चेबाजा घन्काउने कहिले सोच बनाउनु भएको छ?
अब यो म सबैले भन्ने कुरा हो, मलाई पनि त्यही लाग्छ। जन्म मृत्यु र विवाह भनेको त्यो माथिबाटै पहिल्यै रेडी भएर आउँछ जस्तो लाग्छ मलाई। किन कति मान्छेहरू मर्न चाहेर सुसाइड गर्दाखेरि मर्न सकिरहेको हुँदैन होइन, कतिलाई मार्न चाहेर मर्न सकिरहेको हुँदैन, कति जन्म नखोज्दा मान्छे जन्मिरहेको हुन्छन्। र विवाह पनि त्यस्तै हुन्छ, कतिको बिहा भएर क्यान्सल भएको हुन्छ, कतिको अपरझट भइरहेको हुन्छ होइन। त्यो हिसाबले यो जुर्नुपर्छ जस्तो लाग्छ। मेरो पनि लेख्या होला, कुनै दिन होला, अब चाँडै नै 2-4 वर्ष 5 वर्ष त्यतिसम्म होला।
4-5 वर्ष अझै कुरिन्छ दाइको बिहे
त्यति बेलासम्म मेरो पञ्चबाजा पनि पुरानो हुँदै जान्छ, फेरि अर्को निकालौँला नि, त्यसो सँगै बजाउँला नि।
भनेपछि सँगै बजाउनुहुन्छ।
आफ्नै गीत बजाएर राम्रो नि आफ्नो उसमा होइन।
अब बिहे गर्नुभयो भने कस्तो खालको मान्छेसँग बिहे गर्नुहुन्छ?
मसँग त्यो यस्तो खाका भन्ने चाहिँ छैन होइन, यो टाइपको भन्ने हुन्छ नि, कसैसँग के गुण राम्रो हुन्छ, कसैसँग के गुण राम्रो हुन्छ है। अब मलाई बुझिदिने होस्, यो लाइनमा हाम्रो त्यही हो, धेरै कतिको फोन आइरहेको हुन्छ नि, कतिले तपाईँलाई मनपर्छ भन्छ, कतिले भन्छ, त्यस्तो खालको बुझिदिने मान्छे भयो भने त्यो सजिलो होला जस्तो लाग्छ मलाई। अब त्यति बेला के हुन्छ हेरौँ, समय हेर्दै जाउँ होइन, भोलि कसले देखाएको छ र जे पनि त हुनसक्छ।
हामीले जो समयलाई कुर्नु पर्यो त्यो।
समय हो सबैभन्दा ठुलो कुरा, समय हो, परिस्थिति समय।
बाल्यकाल कस्तो थियो दाइको? बाल्यकालतर्फ भर्को जस्तो लाग्यो।
बाल्यकाल जस्तो अहिले म अलि अब इन्टरभ्यू दिँदा अलिक चञ्चल चञ्चल टाइपले दिन्छु होइन, अनि अब भिडियोहरू पनि त्यस्तै देखिन्छ, बोल्दा पनि त्यही हिसाबले अब हँसी मजाक गरिरहेको भइन्छ। त्यो हिसाबले मेरो बाल्यकाल चञ्चलै थियो होला भन्ने धेरै साथीहरूले सोध्नुहुन्छ होला, तर मेरो त्यस्तो थिएन। म चाहिँ अलि साई टाइपको, एकदम कम बोल्ने, आफ्नो ग्रुप दुई चारजना साथीभाइसँग अरूसँग बोल्दा पनि नबोल्ने, क्लासमा पनि नबोली बस्ने, बस अरू हल्ला गरे पनि आफू साथीहरूसँग हल्ला गर्ने खालको, एकदम साई टाइपको, न कुनै पनि प्रतियोगितामा भाग लिने खालको, कहीँ त्यो प्रोग्राम परे म जाने भाग लिने खालको थिएन। बरु गाउँमा तिजहरू हुँदा भजन हुँदा चाहिँ कहिलेकाहीँ नाच्नेहरू चाहिँ गर्थेँ, त्यति मात्रमा। एकदम साई टाइपको थिएँ म चाहिँ, नबोल्ने कम बोल्ने खालको थिएँ।
भनेपछि पहिल्यैदेखि मौन हुनुहुन्थ्यो, अहिले पनि कहिलेकाहीँ यसो हेर्छु,
अहिले पनि मौन धेरै भएर होला, भिडियो पनि त्यस्तै त्यस्तो आयो भन्नुहुन्छ। अनि
म त्यही भन्न खोजिरहेको थिएँ। अनि यसो हेर्दाखेरि चाहिँ अब तपाईँलाई त कमेडी सुहाउने हो, किन अभिनय चाहिँ स्याड गर्नुभयो?
त्यो कमेडी मलाई सुहाउँछ र भने
सुहाउँछ यसो हेर्दाखेरि फेसले, अब बोलीले होइन, बोल्ने तरिका
फेसले बोल्ने तरिकाले भन्नुभएको होला होइन। इन्टरभ्यू अलिकन त्यो हुन्छ नि लुसो भएर इन्टरभ्यू दियो भने मान्छेले त्यति इन्ट्रेस्ट दिएर हिँड्दैन, त्यो भएर पनि म अलिकन उस टाइपको रियलमा चाहिँ म त्यस्तो कमेडियन चाहिँ टाइपको छैन है, फेरि हजुरलाई पनि थाहा छ।
खुलेर बोल्नु,
त्यो हिसाबले सुहाउने त अब कस्तो हो भने अब हेर अब क्यारेक्टर सुहाउन सक्छ कुनै कुनै कुरा, त्यो फरक कुरा हो, त्यो धेरै मान्छेको हेराइमा पनि भर पर्छ।
त्यही भएर मैले
हजुरलाई त्यही कुरा राम्रो लाग्ला, अर्कोलाई त्यही कुरा नराम्रो लागिरहेको पनि हुनसक्छ। त्यही हिसाबले त्यो भनिदिनु भयो, त्यसको लागि thank you.
तपाईँलाई फिल्मतिर अफर आएको छैन
फिल्मतिर यस्तो छ, म चाहिँ कहिले पनि काम खोज्दै अथवा मलाई गरायो भन्दै म नजाने, अथवा म यस्तो गर्दै म भिडियोमा आउँदा पनि म त अब नि मैले तपाईँलाई अनि हामी एफएममा पनि कुरा भएको थियो होइन, त्यसमा भनेको थिएँ म चाहिँ काम खोज्दै नजाने अथवा म गर्छु यस्तो, म यस्तो गर्न सक्छु भनेर नजाने। त्यो हिसाबले मलाई लिड रोलको लागि चाहिँ अहिलेसम्म अफर आएन, किनभने एक दुईवटा कुरा भएको थियो, दुईवटा जति प्रोजेक्ट कुरा भएको थियो, त्यो प्रोजेक्टै बनिरहेको छैनन् अहिलेसम्म होइन। अनि अर्को जुन लिड क्यारेक्टरको साथीको त्यो उसको लागि कुरा भइरहेको थियो दुई तिनवटामा, त्यो चाहिँ मलाई गर्न मन लागेन, किन त्यसमा त्यति त्यो काम देखाउने ठाउँ थिएन। त्यो हिसाबले त्यो लिड रोलको पछाडि पछाडि हिँड्नको लागि र एउटा डायलग त्यो अमा ह मिलाउनको लागि मलाई त्यो गर्नु मन लागेन।
फेरि यता, त्यो पनि अब यता मेल हिरो, अब उता गएपछि फेरि साइड हिरो हुनु पऱ्यो
त्यो हिसाबले त्यो हिरोको साथीको टाइपमा चाहिँ मलाई गर्न मन लागेन। अहिले त अझै पनि छ नि त समय, हिरोको साथीको रोलमा त अझै 10 वर्ष 20 वर्षपछि गर्दा पनि फरक पर्दैन नि, त्यो हिसाबले।
मजाले। भनेपछि अहिले तत्काल हिरो बन्ने सोच बनाउनु भएको छ।
छैन छैन छैन।
अब मान्छे ह्यान्डसम हुनुहुन्छ होइन, मैले अघि नै प्रपोजकै कुरा गरिरहेको थिएँ होइन, धेरै प्रपोजहरू आउलान् सामाजिक सञ्जालमा, अझ धेरै दर्शकहरूको आँखा तपाईँतिर जान्छ जस्तो पनि लाग्छ, विशेष गरी महिलाहरूको धेरै कमेन्टहरूमा पनि महिलाहरूले नै कमेन्ट गरिरहन्छ होइन, केटी मान्छेहरू कतिको अब प्रपोजहरू आइरहन्छ।
Thank you त्यसको लागि भनिदिनु भयो। हजुर हजुर। यस्तो छ, तपाईँले महिलाको भन्नुभयो, हामी यो संसारकै नियम हो विपरीत लिङ्गप्रति आकर्षित हुने चाहिँ होइन। तपाईँको अब सामाजिक सञ्जालको कुरा गर्नुभयो, सामाजिक सञ्जालमा एकजना केटीको फोटो हालेर हेर्नुहोस् होइन, उसमा अब 2000 लाइक आउँछ भने हाम्रो हालेर पनि 500-700 हजार बल्ल बल्ल आउँछ होइन। त्यस्तो छ कुरा चाहिँ। अब अलिअलि प्रपोज आउँछ होइन, कतिले भन्नुहुन्छ बिहे भयो भनेर सोध्नुहुन्छ, कतिलाई बिहे भयो भनेर जिस्किदिन्छु म होइन। अब कति कुरा त उहाँहरूलाई थाहा हुन्छ, कतिले थाहा भएर पनि जिस्किरहेको हुनुहुन्छ। त्यो चाहिँ म मजाकले रूपले लिन्छु र मजाकै एन्सर दिइरहेको हुन्छु मैले। त्यो अब सामाजिक सञ्जालमा अब त्यसरी आएकोलाई सिरियसली लिनुपर्छ जस्तो पनि लाग्दैन मलाई। त्यो एउटा उहाँहरूले कलाप्रति देखाएको माया पनि हो, मेरो कामप्रति देखाएको माया हो मलाई भन्दा पनि। यति म नर्मल साधारण मान्छे हुन्थेँ भने त्यसरी उहाँले भन्नु नै थिएन, त्यो भएर चाहिँ साधारण तरिकाले लिन्छु मैले त्यसलाई।
तपाईँ कलाकार नहुनु भएको भए के भन्नुहुन्थ्यो होला?
म बिजनेसम्यान बन्थ्यो होला सायद, किन मेरो ब्याकग्राउन्ड नै बिजनेसम्यानको छ। मेरो दाइ बिजनेसम्यान हुनुहुन्छ मनन्द गौतम, तपाईँले सुन्नुभएकै छ, दर्शकहरूले सुन्नुभएको छ होइन, गीतकार पनि हुनुहुन्थ्यो।
एकदम
अहिले पछिल्लो पटक त्यो रिटर्न नहुनाले उहाँ छोड्नु भएको त छैन, अब त्यो हुन्छ नि त्यति समय दिइरहनु भएको छैन, आफ्नै काममा व्यस्त हुनुहुन्छ।
छोड्नु।
मेरो ब्याकग्राउन्ड, मेरो बुवा पनि पहिला इन्डियातिर व्यापारै गरेर बस्नुभएको मान्छे, त्यो भएर ब्याकग्राउन्ड भएको हुनाले म व्यापारी नै बन्थेँ होला सायद। व्यापार त अझै पनि गर्दा हुन्छ होइन।
हाल घर यतै हो?
अहिलेलाई घर यतै हो, हामी सबै फ्यामिली नै यतै छौँ। बुवा चाहिँ हुनुहुन्न, मेरो बुवा अहिले चाहिँ खसिसक्नु भएको छ, बितिसक्नुभयो। अब अरू फ्यामिली मेरो दाईहरू अनि मम्मी हामी यतै छौँ।
कता अहिले कता भन्नु भएको छ सर?
काठमाडौँमा त बुद्धनगर हाम्रो स्थायी बसाइ छ।
बुद्ध
हाम्रो गुल्मीमा पनि घर चाहिँ हामीले बेचिसकेका छैन, घर गाउँमा छ।
त्यस पुर्खौली भनेर सम्झन सके
पुर्खौली हाम्रो राखिरहेको छौँ, बेचिरहेको छैनौँ। पुर्खौली बुवाले बनाएको घर पनि छ, त्यसैलाई सजावट गर्ने काम चाहिँ गरिरहेछौँ, राखिरहेको छौँ। हामी टाइम टाइममा जान्छौँ गुल्मी। अब पनि कुलानी पूजा आउँदैछ, यो अब यो मङ्सिरको अन्तिमतिर हामी जाँदैछौँ छिट्टै सब सपरिवार।
कुलानी पूजामा जानुहुन्छ।
हजुर हजुर
थोरै यही साङ्गीतिक क्षेत्रतर्फ लागौँ दाइको होइन, गीत गाउनु भएको छ धेरै धेरै भनौँ न, अब अहिले त एउटा गीत गाएँ भने मैले धेरै गीत गाएँ भन्नुहुन्छ, हजुरले त तिनवटासम्म गीत गाइसक्नुभयो।
हजुर हजुर हस्। तिनवटा गाएको छु हजुर।
यो गायन क्षेत्रलाई निरन्तरता दिने सोच बनाउनु भएको छ?
निरन्तरता चाहिँ अब मैले अघि पनि भनिहालेँ, म भोलिलाई त्यति विश्वास गर्दिनँ। म आज म रमाउने, आज के हो त्यसमा जम्ने टाइपको मान्छे छु। समयले साथ दिएसम्म, अब मलाई सुट हुने खालको गीत भएसम्म होइन, आर्थिक अवस्थाले पनि भ्याउनुपर्छ, तपाईँलाई थाहा छँदैछ होइन। म त आफै लगानी गरेर गीत गरिरहेको छु, त्यो हिसाबले भ्याएसम्म, समयले साथ दिएसम्म, मलाई सुट हुने गीत बनेसम्म, अब दर्शक श्रोताले मन पराइदिएसम्म गर्छु। वर्षको एउटा दुइटा भए पनि गर्छु भन्ने सोचमा चाहिँ छु। त्यो चाहिँ गीतमा अनि मेरो प्रस्तुति भएपछि अरू कसले लगानी गरिदिन्छ होइन।
अहिले आफै लगानी गरिरहनु भएको छ है गीतमा?
मैले चाहिँ अब यो मोडलिङबाट कमाएको गायनमा हालिरहेको छु भन्दा हुन्छ, यो एक प्रकारले चाहिँ यताबाट ल्याउँदै उता, यतातिर ल्याउने यता खनाउने।
यताबाट ल्याउँदै उता युट्युब पनि आफ्नै खोल्नु भएको छ।
भर्खर मैले युट्युब चाहिँ यही पञ्चेबाजाको गीतको लागि खोलिरहेको छु भर्खर।
अब दर्शक श्रोताहरूले सब्सक्राइब गर्न चाहनुहुन्छ भने महेन्द्र गौतम सर्च गर्नु होला।
सब्सक्राइब गर्नु होला भन्नु।
त्यहाँ पञ्चेबाजाको गीत पञ्चेबाजाको हुन भर्खर हालेको छु मैले, अपलोड राम्रै भएको छ, सबैले साथ दिनुभएको छ, अझै साथ दिनु होला, त्यही भन्न चाहन्छु।
साथीभाइहरूसँग भेट्दाखेरि कतिको हुन्छ नि जिस्किने चल्ने स्वभावहरू छ तपाईँको?
त्यो स्वभाव चाहिँ मेरो त्यो बच्चादेखिको स्वभाव अहिलेसम्म उस्तै उस्तै छ लगभग। म नयाँ साथीसँग झ्याप्पै घुलमिल हुन सक्दिनँ, उसलाई मैले राम्ररी नचिनेसम्म, उसको त्यो इन्टेन्सन कस्तो खालको छ होइन, व्यवहार कस्तो खालको गर्छ, कोहीसँग धेरै बोल्यो भने अलि हेप्ने, सुरुमै हेप्दिन थाल्ने खालको व्यवहार हुन्छ। त्यो भएर म नयाँ मान्छेसँग इन्टरेक्ट एकदम कम गर्छु। तर हामी जुन साथी सर्कल छ, मेरो साथी सर्कल भन्नु पर्दाखेरि नजिकको जस्तो एकरान भण्डारी हुनुहुन्छ, करण नेउपाने हुनुहुन्छ होइन, अब शङ्कर विशी हुनुहुन्छ, लगायत शिवन पोखरेल लगायत हरि डाँगी धेरैजना हुनुहुन्छ। उहाँहरू हामीहरू बस्दा त अति नै हँसी मजाक गर्छौँ हामीहरू, हामी आफू आफूमा चाहिँ एकदम।
जस दाजुभाइको स्वभाव हुन्छ त्यहाँ यसो हेरिरहँदाखेरि पनि त्यो देखिन्छ है। अब दाइको एउटा गीत सुन्न मन लाग्यो, जुन पहिलो गीत पनि थियो, अत्यन्तै चले पनि है, नाइ बाबा नाइ, त्यो थोरै गुनगुनाइदिनुहोस्।
पहिलो पो 3 वर्ष अगाडि गाएको है, त्यसपछि न स्टेजमा हिँड्यो न कहीँ, त्यसपछि गाइएको छैन। कस्तो गाउँछु, करण नेपालले भन्यो, करण नेपालीसँग माथि आउनुपर्छ पहिलोपटक चाहिँ, किनभने मैले राम्रो गाइनँ भने चाहिँ पञ्चेबाजा भए चाहिँ तुरुन्तै गाइदिइहाल्थेँ।
पञ्चेबाजा नि गाउनुपर्छ बिस्तारै लगातार।
ल त्यो एउटा करण नेपालीको शब्द सङ्गीतमा मेरो पहिलो भोकल बाहिर आएको भोकल, तर रेकर्ड भए चाहिँ अर्को पनि थियो, करण नेपालीले गर्नुभएको थियो आधुनिक टाइपको। त्यो चाहिँ मैले रेकर्ड गरेपछि मलाई त्यति सुट लागेन कि मलाई त्यो मेरो भोइस त्यसमा जमेन जस्तो लाग्यो, अनि त्यो मैले त्यो गीत गरिनँ, यत्तिकै डिलिट गरिदियो। पछि मालाश्री रेकर्डिङ स्टुडियोमा त्यत्तिकै थियो, अब पछि कसैलाई गाउनु दिनु पर्ला भनेको थियो, पछि त्यहाँको त्यो हार्ड डिस्क नै उड्थ्यो, त्यो भएपछि त्यो त्यत्तिकै सकियो त्यो। अब त्यो नाइ बाबा भन्ने जसमा सरिता कार्कीले लेडिज भोकल दिनुभएको थियो, एरेन्ज चाहिँ विनोद बाजुरालीको। यसमा सम्झनै पर्छ मैले, शङ्कर विशी दाई र अन्जु निरौलाले बहुत सहयोग गरिदिनु भएको थियो मलाई, बिना पारिश्रमिक काम गरिदिनु भएको थियो भिडियोमा, डिरेक्सन र एक्टिङ गरेर।
अहिले त गरिदिनुहुन्न होला।
अनि अहिले पनि गरिदिरहनु भएको छ। अहिले लगभग लगभग सबैले मलाई भिडियोको पार्टमा चाहिँ सबैले हेल्प गरिदिरहनु भएको हुन्छ। टेक्निसियनलाई चाहिँ म अब उहाँहरूको त्यो त्यही अनुसारको हुन्छ, म टेक्निसियनलाई चाहिँ मार्दिनँ। अरू चाहिँ डिरेक्सन अब मोडलिङ गर्नेहरू रनिता गुरुङलाई पनि सम्झिन्छु, अनि करिश्मा ढकाल, सबैले सहयोग गरिदिनु भएको छ।
जस त्यो रमाइलो
अहिले चाहिँ नाइ बाबा सुन्नु भने, यदि मलाई छोडेर गए, छोडेर गए, बाँच्दिन म तिम्रो नै नभए रुन्छ यो मन, नाइ सानो नाइ सानो छोड्छु नभन, छोडेर गए, छोडेर गए, बाँच्दिन म तिमी नै नभए रुन्छ यो मन, नाइ सानो नाइ सानो छोड्छु नभन, ए मलाई नाइ कालु नाइ कालु छोड्छु नभन। Thank you. कस्तो गाएको नि
निकै मिठो गीत पनि होइन, धेरैले मन पराएको गीत हो होइन, मैले मात्र मिठो गीत भनेर भएन,
यो मन चाहिँ पराउनु भएको थियो गीतलाई चाहिँ, तर मैले गाएको भनेर चाहिँ धेरैलाई थाहा थिएन, त्यो चाहिँ तपाईँलाई पनि थाहा थिएन, धेरैलाई थाहा थिएन।
मलाई थाहा थिएन भन्यो भने मैले आज थाहा पाएँ।
मैले कसैलाई भनेको थिएन मैले गीत गाएँ भने, मेरो नजिकको दुई चारजना साथीभाइ बाहेक जुन भिडियोसँग गीतसँग रिलेटेड हुनुहुन्थ्यो उहाँहरूलाई बाहेक मैले कसैलाई पनि मैले गीत गाएको छु, मैले गीत निकाल्दैछु अथवा मैले गाएर निकालेँ भनेर मैले कसैलाई पनि भनिनँ त्यो टाइममा।
फेरि नाम पनि अर्कै थियो,
नाम गौतम महेन्द्र राखेको थिएँ, नाम त अर्कै थिएन त्यो अगाडि पछाडि होइन, झिल्के दाइ र दाइ झिल्के भने जस्तै हो, त्यो खासै फरक चाहिँ होइन होइन।
पहिला महेन्द्र गौतम भनेर चाहिँ त्यस्तो भयो अलिकति, अब बुझ्नेले लाटो मामा र मामा लाटो
अब बुझ्नेले चाहिँ महेन्द्र गौतमै भनेपछि महेन्द्र गौतमकै होला भन्ने हिसाबले ठिक छ, गीत गायो भने चल्यो भने चलिहाल्छ भन्ने हिसाबले चाहिँ मैले गौतम महेन्द्रको परिस्थिति राखौँ न त, मलाई गौतम महेन्द्र बोल्दा पनि सजिलो लागेको थियो, त्यो हिसाबले त्यो राखेको थियो।
भनेपछि गीतलाई अगाडि बढाउनका लागि पनि तपाईँले नाम परिवर्तन गर्नुभयो कि?
अगाडि बढाउनु भन्दा पनि त्यति बेला चाहिँ कस्तो भने मलाई त्यो बोलाउँदा पनि हुन्छ नि महेन्द्र गौतम भन्नुभन्दा गौतम महेन्द्र फरक लाग्ने हुन्छ नि, त्यो प्रोनाउन्सिएसन गर्दा पनि महेन्द्र गौतम गौतम महेन्द्र हुन्छ नि, त्यो प्रोनाउन्सिएसन पनि प्रोनाउन्सिएसन खासमा अलिकन ऊ चाहिँ गौतम महेन्द्र राखेको ऊ चाहिँ मैले त्यो जगदीश समाल जुन राम्रो गायक पनि हुनुहुन्छ है, अहिले अमेरिकातिर हुनुहुन्छ, समाल जगदीश लेख्नुहुन्छ उहाँले, त्यो मेरो यहाँ क्लिक भइरहेको थियो।
पुलिसहरूको नाम पनि अलिकति त्यस्तो जस्तो थियो।
त्यसपछि त्यो राखौँ नि त, एउटा फरक पनि सुनिन्छ भनेर करण नेउपानेसँग सल्लाह गरेँ, अनि हुन्छ नि त उहाँकै शब्द सङ्गीतमा गीत थियो नि त, त्यसरी गरौँ नि त भनेपछि त्यो अनुसार गरेको थिएँ। अनि मैले त्यो कतै पनि मैले गा हो भनेर मलाई त्यो लाज लाग्यो कि भनेर हिँड्नलाई पनि, कस्तो गएको छु के गएको छु होइन। अब पहिला रेस्पोन्स त आउनु पऱ्यो भने स्वर मन पराइदिनु पर्ने, मिठो त टोन हुनु पऱ्यो पहिलाका कुरो होइन।
त्यो हिसाबले अनि त्यो अलिकति डर पनि थियो, अनि त्यो हिसाबले जस्तो रेस्पोन्स आउला भन्ने हिसाबले गर्दा राम्रो रेस्पोन्स आयो। त्यो भएर चाहिँ
तपाईँले धेरै अभिनय गर्नुभयो र त्यो सबै तपाईँको फ्यान धेरै हुनुहुन्छ, तपाईँ पनि कसैको त फ्यान हुनुहुन्छ होला, तपाईँले पनि मन पराउनु भएको कोही हिरो होला, नेपाली नायक आफूलाई मनपर्ने, अब यही क्षेत्रकै भनौँ,
यस क्षेत्रमा भन्दा म बच्चा बच्चा हुँदा म फिल्म चाहिँ खुबै हेर्ने होइन, अलिकति पैसा जम्मा पारेर म फिल्म हेरिहाल्थेँ स्कुलबाट भागेर भए पनि। त्यति बेला चाहिँ राजेश हमाल दाई भनेपछि राजेश हमाल दाईको त्यो पोस्टरमा राजेश हमाल दाई भएपछि हामी फिल्म हेर्न गइहाल्थ्यौँ, त्यो टाइपको एउटा फ्यान फलोइङ थियो, हामी त्यसरी थियो, सबै साथीभाइ त्यही टाइपको हुनुहुन्थ्यो। अनि पुरानो हिरोमा अलिक पछि आएपछि मलाई आर्यन सिग्देल दाईको त्यो बडी ल्याङ्ग्वेजहरू ऊहरू मनपर्छ, अनि दिलीप राईको पनि एक्टिङ मनपर्छ, धेरैजनाको फ्यान छु। अहिले पछिल्लो पटक चाहिँ भर्सटाइल चाहिँ मलाई सौगात मल्ल दाई लाग्छ।
जस सौगात मल्लको फ्यान हुनुहुन्छ तपाईँ, हामी यही बुझौँ,
अहिले पछिल्लो पटक चाहिँ उहाँको हरेक क्यारेक्टरहरूमा उ गर्नुहुन्छ, अनि बडी ल्याङ्ग्वेजहरू अनि हिरोइजम टाइपले प्रेजेन्ट हुने चाहिँ आर्यन सिग्देल दाईको लाग्छ मलाई चाहिँ।
जस खुसी पनि लाग्यो है।
क्युट फेस पनि छ।
अनि महिला नायिका चाहिँ को मनपर्छ तपाईँलाई?
महिला नायिका अहिले अब पुरानो त धेरै हुनुहुन्छ होइन, अब सबै कति भन्नु, अहिले पछिल्लो पटक चाहिँ अलराउन्डर लाग्ने चाहिँ प्रियङ्का कार्की, उहाँ डान्सदेखि लिएर एक्टिङ अनि त्यो गाउँले भूमिकादेखि लिएर सहर भूमिकासम्म आउँछ। अर्को अनि क्युट इनोसेन्ट टाइपको लाग्ने चाहिँ नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ, राम्रो अभिनय पनि गर्छ।
हजुर, दुईजनाको चाहिँ म फ्यान पनि हो।
अब पछि भविष्यमा फिल्म खेल्नुभयो भने उहाँहरूसँगै खेल्नु,
त्यो उहाँसँग पनि त सहभागी म प्रियङ्का कार्कीसँग त मैले भिडियो गरिसकेको छु, गीत गरिसकेको छु, नम्रता श्रेष्ठसँग चाहिँ गरेको छैन, त्यो अवसर पनि जुर्ला हेरौँ, समय हो।
गीतमा गर्नुभएको छ है, गीतमै जुर्दै हुन्थ्यो भन्ने सोच होइन। डेटिङ कतिको जानुहुन्छ
डेटिङ त यस्तो, हामी साथीभाइ चिया खान भेट्ने पनि डेटिङै हो नि होइन। अब हाम्रो त स्पोर्टमै डेटिङ हुन्छ नि होइन, हामी रियलमा गर्नै पर्दैन, रियलमा गर्ने कुराहरू सबै क्यामेराको अगाडि गर्नुपर्छ, यस्तै खिचे जस्तै गरेर सबै होइन।
गर्लफ्रेन्डसँग चाहिँ?
डाइरेक्टरले अँगालो मार भन्छ मान्नु पऱ्यो होइन, कहिले किस खा गालोतिर भन्नुपर्छ, खानै पऱ्यो, त्यो समस्या छ। तान भन्छ तान्नु पऱ्यो, उचाल्नु पऱ्यो, डेटिङ त्यही नै हो नि। कहीँ बसेर कफी खा हुन्छ त्यही नै होइन, नर्मल डेटिङ पनि त्यही होइन। म त गएको छैन, तपाईँलाई थाहा होला हो कि होइन त्यो?
म नि हिँडेको छु तपाईँको सुटिङतिर, एकदम रमाइलो पनि हुन्छ।
त्यो हिसाबले। हजुर
र अन्तिममा अब हामी छोटो समय छ, अब दर्शकले तपाईँलाई विशेष गरी अभिनयकै पाटोबाट चिन्नुहुन्छ होइन, मोडल भनेर चिन्नुहुन्छ, तपाईँ गायक भनेर पनि चिनाउँदै हुनुहुन्छ, विशेष गरी चिनिसक्नु पनि भयो धेरैले, किनकि 3वटा गीत बजारमा आइसक्दा
हजुर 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 हजुर। चिन्नेले चिनिसक्नु भएको छ, नचिनेले लालीगुराँस अनलाइन टिभी हेरेर पनि चिन्नुहुन्छ।
हेरेर चिन्नुहुन्छ अब गायकै हो भनेर होइन।
हजुर हजुर।
र के भन्नुहुन्छ दर्शकहरूलाई?
यो गायन र अभिनय भनेको लगभग उस्तै उस्तै पाटो, एउटै कलाका पाटाहरू हुन् होइन। अब त्यसमा कस्तो छ भने मेरो मेन मूलभूत त मेरो अभिनय नै हो होइन, त्यही उसमा आएको, मलाई कला पनि त्यसमै दिए जस्तो लाग्छ बढी होइन। गायनमा त हल्का फुल्का अब अहिले डिजिटलले गर्दा पनि सजिलो बनाइदिया भएर म गायक भएको खास चाहिँ होइन। अब पहिला पहिलाको अडियोको जमाना हुन्थ्यो भने त्यति बेला प्रोफेसनल गायकले नगाएसम्म एल्बम कम्पनीले निकाल्दिनथे होइन, अब लगानी बढी गर्नु पर्थ्यो। अहिले त तपाईँको 10-15 हजारमा अडियो रेडी भयो भने आफै शब्द सङ्गीत स्वर गरेर 10-15 हजारमा 16 हजारमा रेडी हुन्छ, सस्तो तरिकाले गऱ्यो भने, अनि फ्ल्याप घुमाइदियो आफ्नो युट्युबमा हालिदियो, त्यो प्रकारको सबै गायक बन्न सक्ने अवस्था छ। त्यो भिडमा म पनि परेको हुँ, त्यही भन्न चाहन्छु। अब माया गरिदिनु भएको छ, राम्रै टोन भनिदिनु भएको छ सबैले अहिलेसम्मकोले, अब अगाडि पनि भनिदिनु भएको छ, पछाडि मैले ब्याकग्राउन्ड अरूलाई बुझ्दा पनि राम्रै भनिदिनु भएको छ। यस्तै गरेर माया गरिदिनुहोस्, तपाईँको लागि अब राम्रो राम्रो गीतहरू गर्दै जानेछु। सकेसम्म गीतहरू तपाईँको लागि गाएर पनि वर्षमा एउटा दुईवटा गीतहरू निकाल्ने प्रयास पनि गर्नेछु। हेरौँ समयले कति साथ दिन्छ।
अन्तिममा दुईवटा गीत गाउनुपर्छ तपाईँले, दुईवटै, झिल्के सुरुमा, त्यसपछि पछि आएको पञ्चे बाचा गुन्डु।
दुईवटै ओहो, झिल्के झिल्के ल ठिकै छ। झिल्के चाहिँ हाम्रो बहु प्रतिभाशाली बहुचर्चित सर्जक एकनाथ भण्डारी मेरो राम्रो साथी पनि हुनुहुन्छ। पछिल्लो पटक आएर साथी भएको, उहाँ चाहिँ धेरै पुरानो सर्जक हो, अनि हामी मिल्ने भएर साथी साथी भन्न सक्ने अवस्थामा पुगेको छु म पनि।
उहाँको सिर्जनामा धेरै अभिनय गर्नुभएको छ, त्यसैले पनि साथी भनौँ न हामी।
त्यो साथी अनि हामी बाहिर पनि उहाँको त्यो सिर्जनाभन्दा बाहिर पनि हामी एकदम मिल्ने चिया खाने भेटघाट गर्ने गर्छौँ।
र प्रायः तपाईँले अभिनय गरेको
उहाँले उहाँको आफ्नो बस चलेर आफ्नो नामबाट आउने एल्बममा मलाई सुट हुने क्यारेक्टर छ अथवा सुट हुने गीत छ भने जहिले पनि मलाई सम्झिनुहुन्छ, त्यसको लागि उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँकै गीतले पनि चल्यो, उहाँकै शब्द सङ्गीतमा मेरो एक्लै झिल्के भन्ने थियो लोकगीत, त्यो थोरै गुनगुनाउन चाहेँ। कपाल काटे जुङ्गा नि मिलाए, कपाल काटे जुङ्गा नि मिलाए, हेर्छौ भनी नयाँ कोट सिलाए ढडिया थापेको, ढडिया थापेको माछी पस्ला भनेर, हे मै झिल्के बनेको माया बस्ला भनेर, हो मै झिल्के बनेको माया बस्ला भनेर। Thank you.
र अर्को पञ्चबाजा थियो।
पञ्चवादन गाउने कन्टिन्यू।
कन्टिन्यू।
म गायकको रूपमा आयो कि मोडलको रूपमा आयो म यहाँ टिममा?
अघि मोडलको त सबै कुरा गऱ्यौँ नि, अब त गायकको रूपमा जानु पर्यो नि।
यो मेरो भर्खर अहिले पनि भनिहालेँ, मेरो युट्युब च्यानलबाट मैले आफै अपलोड गरेको छु यो गीत चाहिँ। तपाईँहरू सब्सक्राइब गरिदिनु भएको छैन, हेर्नु भएको छैन भने अनलाइन टिभी हेरेर, लालीगुराँस अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले सब्सक्राइब गरिदिनु होला। राम्रै भइरहेछ। यो पनि एकनाथ भण्डारीकै शब्द सङ्गीतमा तयार भएको गीत हो। गायिकामा सरिता कार्कीले साथ दिनुभएको छ। एरेन्ज चाहिँ आशिष अग्रवालको थियो। भिडियो डिरेक्सन चाहिँ शङ्कर विशी दाइले गरिदिनु भएको छ भने मोडलमा चाहिँ करिश्मा ढकाल बहिनीले गर्नुभएको छ। थोरै एक लाइन सुनाउँछु। दाइको बेमा निम्तो छ सानी, तिमलाई पनि जन्ती नै लैजानी पञ्चे बाजा घुन्न। निम्तो छ सानी, तिमलाई पनि जन्ती नै लैजानी पञ्चे बाजा घुन्न। घन्काइदेऊ पञ्चे बाजा घुन्न, कसले भन्छ केटी मान्छे जन्ती जान हुन्न। घन्काइदेऊ पञ्चे बाजा घुन्न, कसले भन्छ केटी मान्छे जन्ती जान हुन्न। Thank you.
अन्तिममा के भन्नु छ?
अब सबै कुरा त भनिसकेँ, अन्तिममा त्यही हो, गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रा गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नराम्रोलाई नराम्रो भन्न सक्नुहोस्, राम्रोलाई राम्रो भन्न सक्नुहोस्। अब मेरो कमी कमजोरी पनि औलाउँदै जानुहोस् होइन। अब त युट्युब च्यानल पनि मेरो महेन्द्र गौतम भनेर खोलेको छु, त्यसमा तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ। केही कमी कमजोरी भयो भने गीत पनि त्यहीँ हुन्छ, त्यसमै कमजोरी हुन्छ। फेसबुकको पेजमा गएर पनि गर्न सक्नुहुन्छ। गल्ती औलाइदिनु भयो भने हामी सुधार्दै जान सक्छौँ। र मेरो अब भनिहालेँ गीतको कुरा धेरै भयो, त्यसपछि मेरो म एउटा गीत चाहिँ म पक्कै गर्छु अझै अलि यो मोडर्न टाइपको गीत गर्ने सोचमा छु म यसपालि पनि एकनाथ भण्डारीकै शब्द सङ्गीतमा। उहाँलाई भनि पनि सकेको छु, मलाई फर्मेट बनाउँदै हुनुहुन्छ र यो सायद आउने अब यो नेपाली न्यु इयरतिर रिलिज गर्छु कि एउटा गीत, त्यसलाई पनि माया गरिदिनु होला यिनी अहिले आइरहेका गीतलाई जस्तै भन्न चाहन्छु। Thank you. Online Laligurans TV हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट धन्यवाद। भाइलाई पनि यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। दुई चारवटा कुरा राख्न दिनुभयो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो बहुचर्चित मोडल, मैले भनिसकेँ महेन्द्र गौतम। उहाँका अभिनयमा रहेका धेरै गीत सङ्गीतहरू हामीले हेरेका छौँ। सबै गीत सङ्गीतले अत्यन्तै चर्चा बटुलेको छ र पछिल्लो पटक आफैले गाउनुभएको छ। गाएका गीत सङ्गीतहरू पनि अत्यन्तै चर्चामा छ र सबै गीत सङ्गीतहरू उहाँले गाउनुभएका, त्यसै गरी अभिनय गर्नुभएका गीत सङ्गीतहरूलाई मन पराउनु होला। हामी पनि यही भन्छौँ, नेपाली कलाकारको संरक्षण र सम्वर्धनका लागि लालीगुराँस टेलिभिजन निरन्तर लागिरहेको छ। यतिन्जेल हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद। विशेष धन्यवाद क्यामेराम्यान राजेन्द्र जीएम, जसले यतिन्जेल क्यामेराबाट साथ दिनुभयो भन्दै म कमल सरगम पनि छुटिन्छु। अर्को श्रृङ्खलामा फेरि अर्का अतिथिसँग कुराकानी गर्नका लागि आउनेछु। हवस् त, नमस्कार।